नमस्कार, मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति हो मुकुन्द सेन संवाद, जसमा हामी विभिन्न तह र तबकाका विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तु र उहाँले गरिरहनुभएको विभिन्न कामहरूको विषयमा रहेर हामी कुराकानी र चर्चा गर्ने गर्छौँ। विशेष गरी पछिल्लो समय जेनजी आन्दोलनले देश एउटा छुट्टै लयतर्फ मोडिएको छ र यो जेनजी आन्दोलनले विशेष गरी व्यवसायीहरूको क्षेत्रमा, व्यवसायीहरूको व्यापारमा कस्तो असर गरिरहेको छ र समग्र अर्थतन्त्रमा यो जेनजी आन्दोलनको प्रभाव कस्तो रहन्छ र यसले के अप्ठ्यारा, गाह्रा, सजिला के पक्षहरू यसका रहेका छन्, यी विषयमा आज हामी खोतल्ने कोसिस गर्नेछौँ। र त्यसका लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष भागीरथ सापकोटा। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। भागीरथ सर, स्वागत छ।
धन्यवाद सर।
अहिले समग्रमा यो जेनजी आन्दोलन पछिको यो अर्थतन्त्रको माहौललाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले चाहिँ विभिन्न ठाउँमा भनेको छु कि हामी यो इकोनोमी जेनजी आन्दोलन हुनुभन्दा पहिला हामीले 5 वर्षसम्म कोभिड, त्यस पछाडि गएर त्यो युक्रेन र रसिया बिचको युद्ध, त्यसपछि गएर इजरायल र चाहिँ प्यालेस्टाइन बिचको युद्ध, यो सबै कुराले हाम्रो इकोनोमीलाई कहीँ न कहीँबाट प्रभाव पारिरहेको थियो। र कोभिडको बेलामा जुन किसिमले इकोनोमीमा धक्का दिएर 2 वर्षसम्म त लगभग हरेक चाहिँ उद्योग व्यवसायहरू बन्द हुने, इकोनोमी एक्टिभिटिजहरू बन्द हुने जुन अवस्था सिर्जना भयो, त्यसले एकदमै व्यवसायहरूलाई अप्ठ्यारो परेको र नेपालको इकोनोमीलाई पनि अप्ठ्यारो परेको अवस्था थियो। र यस्तो अप्ठ्यारो बेलामा के भयो भन्नुहुन्छ भने अहिले आएर यो जेनजी आन्दोलन जुन भयो, यो म के तपाईँसँग के जोड्न चाहन्छु भने अर्थतन्त्र जतिखेर अप्ठ्यारो पर्छ, इकोनोमी जतिखेर अप्ठ्यारो पर्छ, त्यतिखेर समाजमा अरू तत्त्वहरू, चाहे तपाईँले विदेशी हस्तक्षेप भन्नुहोस्, चाहे तपाईँले यहीँभित्रको चाहिँ त अरू राजनीतिक इन्ट्रेस्ट राख्नेहरू भन्नुहोस्, अथवा अरू कुनै पनि चिजहरू यसभित्र यही अप्ठ्यारो परेको बेलामा मान्छे ठहराएको बेला बिचमा त्यसको टाउकोमा टेकेर पोलिटिक्समा आउन खोज्ने अथवा आफ्ना उद्देश्यहरू पुरा गर्न खोज्ने हुन्छ। एकातिर आफैमा अप्ठ्यारो परेको छ र त्यसपछि अर्कोले चाहिँ त त्यसमा टेकेर पोलिटिक्समा छिर्न खोज्दैछ। यो चक्करमा चाहिँ नेपालको इकोनोमी पर्यो र पर्यो, उद्योगिक व्यवसायहरू त्यो चपेटामा परे र तिनले कहिले पनि चाहिँ त अब मैले मेरो विद्या उद्योग, मेरो व्यवसाय, मेरो पेसालाई मैले चाहिँ त बढाउँछु, कन्फिडेन्सका साथले मैले चाहिँ त मेरो पेसामा चाहिँ त अझै बढी लगानी बढाउँछु भन्ने स्थिति नै रहेन। ती नरहिरहेको अवस्थामा फेरि यो जुन आन्दोलन आयो, मैले भने नि कि हामी अप्ठ्यारो अवस्थामा थियौँ इकोनोमीको, त्यसको टाउकोमा टेकेर झन् अप्ठ्यारो परिस्थिति आयो।
झन् अप्ठ्यारो।
यसले खालको झन् मान्छेको मनोबल गिर्ने, अब जानको निम्ति चाहिँ कसरी हुन्छ भन्ने एक खालको यो प्रक्षेपण पनि गर्न नसक्ने अवस्थामा चाहिँ अहिले पुगेको छ।
यो एकाएक जेनजी आन्दोलन चाहिँ जुन उनीहरूको माग र मुद्दा थियो नि, त्योभन्दा चाहिँ अलिकति डाइभर्ट भएर यसलाई चाहिँ हाइज्याक, अन्य तत्त्वहरूले चाहिँ हाइज्याक गरेर चाहिँ यो आन्दोलनलाई अलिकति भयङ्कर बनाए, क्षतिपूर्ण बनाए भन्ने चाहिँ विभिन्न विश्लेषकहरूले पनि विश्लेषण गर्दै आएका छन्। यो विषयमा चाहिँ तपाईँ एउटा व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्षको नाताले चाहिँ यो आन्दोलनलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो जायज थियो अथवा यसमा चाहिँ घुसपेट थियो अथवा के थियो?
यस्तो छ, जेनजी आन्दोलनले उठाएका इस्युहरू हामीले हेर्दाखेरि तिनवटा विषयहरू उहाँहरूले उठाउनु भएको थियो। यो सुशासनको कुरा उहाँहरूले उठाउनु भएको थियो, रोजगारीको कुरा उहाँहरूले उठाएको छन्, करप्सन, एन्टी करप्सनको कुरा उहाँहरूले उठाउनु भएको थियो। स्वाभाविक रूपमा हर कोही नागरिकले, एउटा सचेत नागरिकले मुलुकमा चाहिँ यो उठाउनु पर्ने कुरा पनि हो, होइन? त्यसो भएको हुनाले हामीले जेनजी पुस्ताले जुन इस्युहरू उठायो त्यसको पक्षमै हो हामी कि सुशासन हुनु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो, मुलुकमा एन्टी करप्सन मुभमेन्ट जुन भयो अथवा एन्टी करप्सन हुनु भएन भन्ने कुरा यो होल नागरिकले हामीले पनि खोजेको त्यही हो। त्यसले जतिखेर करप्सन हुँदैन, जतिखेर सुशासन राम्रोसँग हुन्छ, त्यो बेलामा चाहिँ इकोनोमी राम्रो हुन्छ, उद्योग व्यवसायहरूले कन्फिडेन्सका साथ लगानी गर्न सक्छन्। त्यो त हाम्रै माग थियो, त्यो उद्योगीकै माग थियो, आम नेपालीकै माग थियो। त्यस कारणले त्यसको पक्षमा हुने कुरा स्वाभाविकै थियो। तर भोलिपल्ट जुन घटना घट्यो,
अलिकति अघिल्लो दिनकै कुराकानी गरौँ न, त्यो गोली चल्यो जुन चाहिँ बर्बरतापूर्ण दृश्य चाहिँ कैद भए, गोली चलेर चाहिँ टाउकोमा ताकी ताकी गोली हानिएको, छातीमा ताकेर गोली हानिएको जुन चाहिँ घटना घट्यो, त्यो घट्नुमा चाहिँ दोषीको?
त्यसमा यस्तो छ, त्यसमा अस्ति त्यतिखेरका तत्कालीन निवर्तमान प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो ओपिनियन पनि ल्याउनु भएको छ। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो आन्दोलनमा पहिलोको दिनको जुन गोली हानिएको छ त्यो आन्दोलनमै घुसपैठ थियो। त्यो जेन युवा पुस्ताको जुन माग थियो त्यो सबै पछि म पनि पोजिटिभ थिएँ, तर जसरी गोली हानियो त्यो नेपाली सेनाको नेपाली पुलिससँग नभएको हतियारहरू प्रयोग गरिरहेको छ भन्ने कुरा उहाँले जुन उठाइराख्नु भएको छ त्यो अहिलेको सरकारले छानबिन गर्नुपर्छ, होइन? अहिलेको सरकारले उहाँले भनेको कुरा ठिक हो वा बेठिक हो, होइन? त्यस पछाडि हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो कसले गराएको भन्न सक्छौँ, किन भन्दा अहिले त उहाँको सरकार छैन, सरकारको अर्कै छ। त्यस कारणले अहिलेको सरकारले त्यो कुरा उहाँले त्यति भनिसकेपछि अहिलेको सरकारले त्यो विषयवस्तुको पहिलो छलफल गर्नु पर्यो, छानबिन गर्नु पर्यो। छानबिन गरिसकेपछि को दोषी छ त्यसमा, त्यसको कारवाही गर्ने, त्यसको कारवाहीको भागीदार हुने स्वाभाविक हो कि, त्यसैले त्यता जानुपर्छ भन्ने लाग्छ। यदि उहाँकै सरकारको दोषी हो भने उहाँहरू पनि कारवाही हुनु पर्यो। यदि कहीँबाट अर्को त्यस्तो गलत किसिमले चाहिँ त त्यो गरिएको छ भने जसले गरेको त्यो कारवाहीको शिकार हुनु पर्यो।
तर यो आन्दोलनको पहिलो दिनको परिदृश्य हेर्दाखेरि चाहिँ अलिकति आश्चर्य लाग्छ कि लाग्दैन तपाईँलाई? एउटा प्रहरी प्रशासनलाई भिड नियन्त्रण गर्नका लागि चाहिँ गोली चलाउने आदेश चाहिँ टाउको र छातीमा चाहिँ कदापि दिइँदैन नि त सुरुमै।
होइन, हामी त त्यसको विपक्षमै छौँ, त्यस्तो गर्नु हुँदैन थियो, त्यो गर्नै हुँदैन, त्यो मानवीय कामै होइन, होइन? त्यस्तो खालको बर्बरतापूर्ण जुन काम भयो त्यो हर कोही नेपाली नागरिकको आँखामा आँसु आउने खालको काम भयो। हामी त्यसको विरुद्धमै हो, हामीले त्यसलाई विरोध गर्छौँ, हामीले त्यसलाई मुर्दाबाद भन्छौँ, त्यसको कारवाही हुनुपर्छ भन्छौँ हामी, त्यसको छानबिन हुनुपर्छ भन्छौँ हामीले। त्यो राम्रो काम होइन, किन हर कोही नागरिकले कि सुशासन चाहियो, रोजगारी चाहियो, भ्रष्टाचार हुनु भएन भनेर त्यो माग उठाउनु पाउने त्यसको राइट हो। र त्यसको त्यो माग उठाइरहेको बेलामा जुन काम भयो त्यो जसले गरेको छ त्यसले त्यो दोषीको भागीदार हुनुपर्छ। तर त्यो छानबिन चाहिँ अहिलेको सरकारले छानबिन त गर्नु पर्यो, त्यो कसरी भएको हो। किन भन्दा निवर्तन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यो नेपाली सेनासँग नेपाली पुलिससँग नभएका हतियारहरू पनि चले भनेर स्टेटमेन्ट आइसकेपछि त अहिलेको सरकारले त त्यसको बारेमा त अलिकति छानबिन त गर्नु पर्यो नि त।
त्यही त प्रतिकार हेर्दाखेरि चाहिँ घोडाभन्दा तल चाहिँ गोली चलाउन पाउने अधिकार चाहिँ पुलिसले पाउँछ, अझ रबर गोलीहरूबाट सुरुवात गर्नुपर्ने देखिन्छ। तर एक्कासी चाहिँ अलिकति घटना चाहिँ भयङ्कर भएको छ।
होइन, त्यो त माथिबाट गोली हानिएको छ, जुलुसको बिचबिचमा चाहिँ त त्यो विद्यार्थीहरूको चाहिँ हत्या गरिएको छ, होइन? कोही चाहिँ त त्यो ब्यारिकेडमा टाउको झुन्डिने गरी ड्याम ड्याम हानिएको छ। त्यो त एकदमै अनपेक्षित थियो, त्यो कुनै ह्युमनले गर्ने खालकै थिएन कि,
भनेपछि पुलिस प्रशासनले चाहिँ मात्रै नगरेको हुनसक्छ,
होइन? त्यो कसले गर्यो भन्ने कुरालाई त हामीले अहिलेको सरकार छ, अब यसको रिसर्च गर्नु पऱ्यो, सरकारले चाहिँ त छानबिन गर्नु पऱ्यो, होइन? त्यसपछि थाहा होला कि त्यहीँ पुलिसले गर्यो वा अरूले गर्यो भन्ने कुरा त
घुसपैठ चाहिँ भएको,
भएको भन्ने कुरा नि त छानबिन त हुनु पऱ्यो नि त। पहिला सरकारले यत्रो हाम्रो चाहिँ त्यो गभर्मेन्टको जुन संरचना छ त्यसलाई छानबिन गरेर जे हो त्यो तथ्य कुरा बाहिर ल्यायो भने त यसले गरेको भन्ने आइहाल्छ। अब हामीले त कसरी भन्न सक्छौँ यो घुसपैठ भयो के भयो भन्ने कुरा? हामीले के भन्न सक्छौँ भन्दाखेरि त्यो जुन हत्या जसरी भएको छ त्यो एकदम निर्मम हत्या हो, त्यो गलत हो, त्यो चाहिँ हामी भन्न सक्छौँ एकदम गलत हो, त्यो क्षम्य छैन र त्यो गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ।
त्यो क्षम्य छैन।
र त्यो कसलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ अहिलेको सरकारले छानबिन गरेर त्यसलाई चाहिँ पत्ता लगाउनुपर्छ।
नेपाल एउटा विकासोन्मुख राष्ट्रतर्फ लम्किँदै गर्दाखेरि नेपालका पावर सेन्टरहरू भनौँ अथवा नेपालको सर्भरै भनौँ न, सिंहदरबार, जहाँ चाहिँ नेपालीका सम्पूर्ण डकुमेन्टहरू रहन्छन् र ऐतिहासिक डकुमेन्टहरू राख्ने थलो अनि देशकै सर्वोच्च ठाउँ, सर्वोच्च अदालत जस्तो ठाउँमा पनि आगजनी भएको छ। यो दृश्य परिदृश्यलाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ?
यसरी हामीले के भनेका छौँ भन्दाखेरि यसलाई हामी नेपालीहरू अब त्यो सबै घटनाहरूलाई हेर्दाखेरि नेताको घरहरूमा, त्यो कार्यकर्ताहरूको घरहरूमा, त्यो सिंहदरबारमा, सार्वजनिक सम्पत्तिहरूमा, त्यो संसद भवनमा होइन, जसरी त्यो आक्रमण भएको छ, त्यो आक्रमण एकदम त्यो कुनै प्लानसहित भएको आक्रमण जस्तो देखिन्छ बाहिरबाट हेर्दा। किन भन्दाखेरि त्यो सेलेक्टेड मान्छेहरू कहाँ भएको छ, एउटै समयमा भएको छ होइन। त्यसपछि व्यवसायहरूको पनि चाहिँ त एउटै व्यवसायका चाहिँ त देशभरिका चाहिँ उद्योग व्यवसायहरूमा आक्रमण भएको छ, यो कुनै प्लान त होइन भन्ने हामीलाई शङ्का छ। तर त्यो शङ्का निवारण गर्ने पनि अहिलेको सरकारले कुनै हो, त्यसले के गर्नु पर्यो भने त्यसमा पनि छानबिन गर्नु पर्यो र त्यस्तालाई चाहिँ त जसले त्यो गर्यो त्यसलाई निर्मम किसिमले चाहिँ कारवाही गर्नुपर्छ।
गृहमन्त्रीज्यूले त परिपत्रै गरिसक्नु भएको छ। अब जेनजी आन्दोलनको चाहिँ यो जुन चाहिँ आयोग बनाएको छ त्यो आयोगले कुनै निर्णय नगरेसम्म चाहिँ केही पनि कारवाही अगाडि नबढाउनु भनेर भनिराख्नु भएको छ।
दुईटै कुरामा उहाँले छानबिन गर्नुपर्छ। 23 गतेको पनि छानबिन हुनु पर्यो र 24 गतेको पनि छानबिन हुनु पर्यो।
23 गतेको जुन घटना भएको छ
घटना भयो त्यसको पनि छानबिन हुनु पर्यो, नरसंहारको पनि, र 24 गतेको पनि छानबिन हुनु पर्यो।
नरसंहार,
23 गते अब त्यसको पृष्ठभूमिमा, 23 गतेको घटनाको पृष्ठभूमिमा म अघि नै भने कि त्यस्तो घटना कसरी भयो, 23 गतेको आन्दोलन कसरी उठ्यो, जेनजी आन्दोलन कसरी उठ्यो भन्ने कुरामा हामी जाने हो भने अहिलेका राजनीतिक पार्टीहरू अथवा हामी त संस्थाका राजनीतिक पार्टीहरू, त्यसको लिडरसिपले गरेका गतिविधिहरूले जनता रिसाएका छन् होइन भन्नेतिर जान सकिएला होइन। तर त्यो घटना घटाउने कुरामा तिनीहरूको हात छ कि छैन भन्ने कुरा त छानबिन त हुनु पर्यो, नयाँ आएकोले त गर्नु त पर्यो नि त होइन। किन भन्दा म अघिल्लो नै भने नि, हामी लामो समयसम्म इकोनोमिकली अप्ठ्यारामा थियौँ, राजनीति हामी चाहिँ अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थाबाट गुजिरहेको थियो। यो बिचमा हामी अलिअलि तङ्ग्रिन खोज्दै थियौँ, अलिअलि खुट्टा टेक्न खोज्दै थियौँ, त्यसपछि फेरि यो भयो। किन भन्दा अप्ठ्यारो अर्थतन्त्र अप्ठ्यारो भएको बेलामा हाम्रा सारा त्यो बच्चा बच्ची सारा त्यो जेनजी पुस्ता एउटा के गर्यो भने एउटाले आक्रोश व्यक्त गर्यो, अर्कोले के गर्यो त भन्दाखेरि आफूले विदेश जाने बाटो तयार गर्यो। यस्तो अवस्थामा त हामी थियौँ नि त। तर यसैबाट मुक्त हुनको निम्ति समाजले बाटो खोजिरहेको थियो, कहीँ न कहीँ यसबाट बाहिर निक्लन खोज्दै थियो समाज। र त्यो बाहिर निक्लनको निम्ति उसले सबैभन्दा पहिला माग त राज्यसँगै गर्ने भयो नि त, सरकारसँगै गर्ने भयो, त्यो स्वाभाविक थियो कि जेनजीले जिउ माग राख्यो त्यो स्वाभाविक थियो। त्यसले मसँग तपाईँसँग इन्डिभिजुअल अर्कोसँग अर्कोसँग जो राज्यसँग छैन त्यसमा माग्ने कुरा त होइन। त्यो जसले सरकार चलाइरहेछ, जसले सरकारमा छ त्यसैसँग त्यसले माग राख्ने त्यो स्वाभाविकै हो। तर त्यसको नाममा जुन घटनाहरू घटे यी घटनाहरू निर्मम छन्, अक्षम्य छन् र यसको बारेमा निर्मम किसिमले छानबिन भएर गृहमन्त्रीले तुरुन्त छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु।
छानबिन भएन भने चाहिँ के हुन्छ?
छानबिन भएन भने के हुन्छ भन्नुहुन्छ भने समाजमा कोही मान्छेहरू उद्योग व्यवसाय गर्न मान्छेहरू त्यो म संरक्षित छु, मेरो पुँजी संरक्षित छ भन्ने कुरातिर मान्छे कन्भिन्स हुँदैन होइन। कोही मान्छेहरू सोसियल वर्क गर्नको निम्ति कन्भिन्स हुँदैन। किन भन्दा मैले सामाजिक काम गरेँ, मेरो जिन्दगी सामाजिक काममा बिताएँ भने म माथि यो हमला हुँदा राज्यले सुरक्षा दिँदैन, राज्यले न्याय अन्याय छुट्याउँदैन भने सामाजिक काममा जाँदैन, कोही मान्छे बिजनेस व्यवसायमा जाँदैन, अनि कोही मान्छेले चाहिँ त रोजगारी गर्न जाँदैन भने के हुन्छ मान्छे मुलुक? हामीले कल्पना गरौँ न, यदि भएन भने के हुन्छ त भन्दाखेरि त्यो मुलुक असफलताको बाटो तय गर्छ। त्यसो भएको हुनाले भोलि मुलुकलाई यदि चाहिँ त भविष्य राम्रो बनाउने हो भने पनि अहिले भएका कुराहरूलाई हामीले करेक्सन गर्ने र भोलि त्यो नगर्ने वचनबद्धता गर्दै अगाडि जाने हो, बाटो त यही लिनु पर्यो भन्ने लाग्छ।
अहिले जति पनि जेनजी आन्दोलनमा देखिएका आक्रोशहरू छन् ती आक्रोश चाहिँ वर्षौँसम्म चाहिँ उनीहरूले मनभित्र चाहिँ पालेर राखेको आक्रोश हो, जुन चाहिँ सरकारले पछिल्लो समय सामाजिक सञ्जाललाई बन्द गर्यो, दर्ता भएन भनेर। त्यो दर्ता भएन भनेर बन्द गरिसकेपछि चाहिँ जेनजी आन्दोलन निस्केको हो, त्यसबाट चाहिँ विस्फोट भएको हो, जसले गर्दाखेरि नेताहरूलाई चाहिँ छानी छानी चाहिँ साङ्घातिक हमलाहरू चाहिँ भएको हो भनेर चाहिँ नेपालीहरूले भनिरहेका छन्। यो विषयलाई चाहिँ
यो चाहिँ मलाई त्यस्तो भन्ने लाग्दैन होइन। दुई तिनवटा कुरा हो। एउटा कुरा के हो भन्नुहुन्छ भने म अघि नै तपाईँलाई भने कि हाम्रो इकोनोमी गएको 6-7 वर्षदेखि हामी धेरै अप्ठ्यारो अवस्थामा थियौँ।
होइन। हाम्रो कुनै औद्योगिक व्यवसायहरूको मनोबल बढिरहेको थिएन, रोजगार हामीले सिर्जना गर्न सकिरहेको थिएनौँ, होइन। हाम्रो ब्युरोक्रेसी, हाम्रो त्यो गभर्मेन्ट, होइन, हाम्रो चाहिँ त त्यो राज्यको संरचनाहरूमा चाहिँ एक खालको व्यथिति पनि थियो, होइन। त्यो व्यथितिबाट होल युवा पुस्ता आजित भइसकेको थियो, किन भन्दा दिनदिनै त्यो चाहिँ विदेश जाने बाटो तय गरेर आएको थिए। एक अर्को तर्फ के थियो भने अर्को युवाहरूले चाहिँ त यहीँ रोजगारी खोज्दै थियो, यहीँ रोजगार खोज्दै थियो, यहाँ बिजनेस खोज्दै थियो, यो पाइरहेको थिएन उसले। यहाँ बस्नेले यहाँ रोजगारी खोज्दैछ, बिजनेस खोज्दैछ, यसले यहाँ काम खोज्दै थियो। अर्कोले चाहिँ केही नपाएपछि निराश भएर विदेश जाँदै थियो। यो उकुस मुकुसमा सोसाइटी थियो, होइन। अब यसले कहीँ न कहीँ बाटो लिनु पर्थ्यो, होइन। यो बाटो लिने प्रक्रियामा चाहिँ सरकारसँग पछिल्लो चाहिँ त्यो सोसियल मिडिया बन्द गर्नेको अरू कुराहरू त त्यो जोडिँदै गएका न्युहरू जोडिँदै गए।
एउटा न्यु जस्तो भयो,
तर खासमा के हो त भन्दा सबैभन्दा हाम्रो शत्रु के थियो भन्दा बेरोजगारी थियो, हाम्रो इकोनोमी थियो, हाम्रो चाहिँ त काम गर्ने तौर तरिकाहरू थिए, हामीले गरेका चाहिँ त त्यो चाहिँ सुशासन दिन नसक्नु कुरा थियो, हामीले चाहिँ त समाजलाई चाहिँ एक खालको कन्फिडेन्स बिल्डअप गर्न नसक्ने कुरा थियो। यी त छँदै थिए। यी कुरालाई हामीले बारम्बार के भनेका थियौँ भन्दाखेरि अहिले इकोनोमी अप्ठ्यारोमा छ, हामीले हर कुरालाई चाहिँ त मैले भने कि हाम्रो राज्यमा तिनवटा शक्तिहरू छ सरकार अहिले हाम्रो नेपालमा, एक निजी क्षेत्र, दोस्रो चाहिँ त यो ब्युरोक्रेसी, तेस्रो चाहिँ त यो राजनीतिक पार्टी अथवा त्यो सरकार अथवा राज्य। यो तिनटाको बिचमा एक खालले कन्फिडेन्सका साथ अगाडि जाने परिस्थिति थिएन। त्यो सरकारले एक थोक भन्छ, त्यो ब्युरोक्रेसीले अर्कोतिर गरिदिन्छ, होइन। ब्युरोक्रेसी एकातिर गइरहेको हुन्छ, निजी क्षेत्रलाई थाहा हुँदैन। त्यस कारणले यो इकोनोमी डेभलप गर्ने हो भने त यो तिनटाको बिचमा चाहिँ त तालमेल हुनु पर्थ्यो। यो कुरा हामीले बारम्बार भनेको, अहिले पनि म के भन्छु भने यदि मुलुकको इकोनोमी राम्रो गर्ने हो भने निजी क्षेत्रलाई कन्फिडेन्स लिएर, निजी क्षेत्र भनेको यस्तो चिज हो जो इकोनोमीमा 81% कन्ट्रिब्युट गर्छ, तर ऊ त्यो कानुन बनाउने ठाउँमा छैन, ऐन बनाउने ठाउँमा छैन, होइन, त्यो चाहिँ त त्यो लिने ठाउँमा छैन, होइन।
उसका सुझावहरू
त्यति मात्रै होइन, त्यसलाई लागू गर्ने ठाउँमा छैन। त्यो एउटाले कानुन बनाइन्छ अनि अर्काले चाहिँ त त्यसलाई लागू गर्छ, अनि त्यसले थाहै पाएको हुँदैन। अनि यही यो चक्करले गर्दाखेरि नेपालको इकोनोमी स्मुथली जान सकिरहेको अवस्था होइन। हामीले बारम्बार भनेका थियौँ कि जो निजी क्षेत्रले तपाईँहरूले बनाएको कानुन, तपाईँहरूले बनाएको ऐन, तपाईँहरूले बनाएको पोलिसीलाई बोकेर जाने, त्यसलाई सपोर्ट गर्ने अथवा त्यसलाई क्यारी अन गर्ने शक्ति भनेको निजी क्षेत्र हो। यदि त्यो बोक्नको निम्ति त पहिले उसले थाहा पाउनु पऱ्यो नि, यो कानुन, यो नियम, यो ऐन, यो चाहिँ हाम्रो लागि हार्मफुल छैन, मुलुकको लागि हार्मफुल छैन, इकोनोमीको लागि हार्मफुल छैन भन्ने कुरा जसले बोक्न पर्ने हो त्यसले थाहा पाएन कि होइन। त्यसो भएपछि के हो त भन्दाखेरि बोक्न पर्नेले कानुन चिन्दैन, कानुनले बोक्नु पर्नेलाई चिन्दैन।
भनेपछि त्यसमा ठुलो खाडल छ,
हो, खाडल पैदा भयो, होइन। अनि ब्युरोक्रेसी फेरि के गर्छ भन्दा निजी क्षेत्र भनेपछि त्यो अर्कै उसबाट आएको हो कि चाहिँ गरेर हेरिदिन्छ, होइन। अनि हामीले ब्युरोक्रेसीलाई कन्भिन्स गर्न सकेनौँ, फेरि सरकार र ब्युरोक्रेसी बिचमा त्यो खालको कन्फिडेन्स बिल्डअप हुन सकेन कि ब्युरोक्रेसीले सरकारका पोलिसीहरूलाई आफै लागू गरेर जाने, त्यसको एडप्ट गरेर जाने परिस्थितिमा नि हामीले देखेका छौँ नि त, प्रब्लमहरू सिर्जना भइरहेको थिए, भएको थियो नि त, होइन। अस्ति भर्खरै चाहिँ त्यो सदनबाट चाहिँ त पास भएर आएको हो कुरालाई चाहिँ त बाहिरबाट घुमाएर अर्को किसिमले नै चाहिँ त ब्युरोक्रेसीबाट घुम्यो भन्ने कुरा नै आयो। भनेको यस्तो तमाम हाम्रो बिचमा चाहिँ समस्याहरू पनि क्रिएट भइरहेको थिए, एक आपसमा चाहिँ त्यस्तो भएको थियो। त्यसले द्वन्द्व सोसाइटीभित्र त्यसले द्वन्द्व हालिरहेको थियो कि यो माथिको शक्तिहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ जुन थियो त्यो तलसम्म त्यसले सोसाइटीभित्रै मिसअन्डरस्ट्यान्डिङ गरिरहेको थियो।
प्रभाव पारिरहेको।
त्यसो भएको हुनाले अलिकति हामी बेलैमा समयमा सुझबुझका साथ अगाडि जान नसकेकै हो।
अब यो जेनजी आन्दोलनले चाहिँ सिकाएको पाठहरू चाहिँ एउटा राजनीतिक दलहरूले लिनुपर्ने पाठ चाहिँ के हो? जस्तै जेनजी आन्दोलनले भनिरहेको छ वृद्ध अवस्थाका नेताहरूलाई चाहिँ अब रिटायर गर्नुपर्छ र युवा जेनजी पुस्ताका नेताहरू पनि संलग्न गरेर मन्त्री परिषदहरू बनाउनुपर्छ र त्यो अनुसारको चाहिँ राजनीतिक नेतृत्व लिनुपर्छ भनेर चाहिँ उनीहरूले भनिरहेका छन्। यद्यपि भन्दै गर्दाखेरि उनीहरूले उठाएको जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको माग थियो जुन सम्बोधन भएको छैन र त्यो सम्बोधन गर्नका लागि संवैधानिक चुनौती पनि रहेको छ। यी समग्र विषयलाई हेरेर फेरि यो जेनजी आन्दोलनलाई चाहिँ अब कसरी अगाडि बढ्दाखेरि चाहिँ ड्राइभ गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, जेनजी आन्दोलनले सुरुमा उठाएको जुन विषय थियो त्यस पछाडि 23 र 24 को घटनापछि विषयवस्तुहरू अरू थपिएका छन्, होइन, थपिएका छन्। यी विषयहरू भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा कार्यकारी, यी कुराहरू पछि थपिएर आएका जुन विषयहरू छन्, यसमा अझै म जेनजी पुस्तासँग के अनुरोध गर्न चाहन्छु, छलफल गरौँ, होइन। प्रत्यक्ष निर्वाचन प्रणाली मुलुकको लागि फाइदाजनक छ वा छैन भन्ने कुरामा पनि हामी छलफल अलिकति गरौँ।
त्यही त यो विषयमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुराकानी गर्दै गर्दाखेरि यो विषयका यसका फाइदा बेफाइदाका विषयमा चाहिँ बहस चाहिँ त्यति भएको छैन, तर डाइरेक्ट प्रस्ताव मात्रै ल्याइएको छ।
हामी हो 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 यसमा आएको छ। यसमा म के भन्छु भन्दाखेरि, किन छलफल गरौँ भन्छु भन्दाखेरि, हाम्रो ब्युरोक्रेसी के हो भन्दाखेरि हाम्रो ब्युरोक्रेसी भनेको स्थायी खालकै हो। हाम्रो आर्मी के हो? स्थायी खालको हो। हाम्रो चाहिँ अदालत के हो? स्थायी खालको हो, होइन? अनि हाम्रो पुलिसको संरचना के हो? स्थायी खालको हो, होइन र? अनि हाम्रो निर्वाचन चाहिँ त प्रणाली पनि के हो भन्दा स्थायी खालको, 5-5 वर्षमा आधारित निर्वाचन हुने, यी सबै कुराहरू स्थायी खालका छन्। तर पार्लियामेन्ट सिस्टममा के भयो त भन्दा सरकारमा जाने जुन राजनीतिक पार्टी र अथवा निर्वाचित प्रतिनिधि छ त्यसको सिङ्गल बहुमत नभएको कारणले त्यो अस्थिर भइरहेको, सरकार चेन्ज भइरहेको भन्ने जुन कुरा छ, यसमा यसका केही म्यारिट डिमेरिटहरू छ, होइन? प्रत्यक्ष निर्वाचन कार्यकारीको पनि म्यारिट डिमेरिटहरू छ। त्यस कारणले यसको बारेमा अझै छलफल गर्ने हो कि तपाईँहरूले पनि छलफल गर्ने हो कि जेनजी पुस्ताले पनि, होइन? उहाँहरूले हेरेको चाहिँ यो सबैभन्दा ठुलो प्रब्लम भनेकै यो अस्थिर सरकार हो, यसले चाहिँ इकोनोमी राम्रो हुन सकेन भन्ने छ। तर हामीले इन्डियामा हेरौँ भने यही पार्लियामेन्ट सिस्टममा 15 वर्षसँग मोदीले शासन गरिराख्नु भएको छ, होइन? अमेरिकाको पनि प्रत्यक्ष निर्वाचन होइन, लगभग त्यो पनि अप्रत्यक्ष जस्तै हो। किन भन्दाखेरि उसले विभिन्न चाहिँ उसबाट चाहिँ मतहरू आएर अनि राष्ट्रपतिलाई पछि चाहिँ जुन कास्ट गरिन्छ। त्यस कारणले हामीले प्रत्यक्ष निर्वाचन प्रणाली हुँदाखेरि कहीँ त्यो 5 वर्षसँग एउटै लिडर हुने, युक्रेनको जस्तो पनि हुन सक्ने सम्भावना पनि हुने हो कि, अथवा हामीसँग भएको संरचनामा हाम्रो बनोट जुन छ, हाम्रो भूगोल जुन छ, हाम्रो जुन बिचमा जाति जनजातिहरूको जुन मिक्सअप छ, जुन छ, यसको बिचमा द्वन्द्व हुने हो कि, अथवा त्यसले एड्रेस गर्न नसक्ने हो कि, यी सबै कुराहरू ठिक छ। म अहिले नै त्यो निष्कर्ष म भन्न सक्दिनँ कि प्रत्यक्ष निर्वाचनको म विपक्ष म भन्न सक्दिनँ, तर हामी अझै यसमा छलफल गरौँ है। हामी किन भन्दा हाम्रो भूगोल भनेको दुईटा ठुला मुलुकको बिचमा छ, हामी छौँ, र हामीभन्दा बाहिरकै शक्ति राष्ट्रहरूले नै हामीलाई त्यत्तिकै दबाब डालिरहेका हुन्छन्, होइन?
शक्ति राष्ट्रहरूको बिचमा छौँ। नेपाल फेरि बहुजातीय संस्कृतिमा पनि छ,
त्यस कारणले हाम्रो अस्तित्व पनि बचाउनु पर्ने छ, होइन? त्यस कारणले यसमा अझै समीक्षा गरौँ, छलफल गरौँ, ठिक छ। हामीलाई चाहिँ त बेटरनेस जुन हो त्यसैमा जाउँ, तर हामीले छलफल गरेर जाउँ भन्ने लाग्छ है मलाई।
छलफल चाहिँ ठिक छ। दर्शकहरू, आज हामीले भागीरथ सापकोटासँग कुराकानी गरिरहेका छौँ। उहाँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ र समसामयिक राजनीतिक परिस्थिति अनि सँगसँगै यो जेनजी आन्दोलनपछि व्यवसायीहरूमा कस्तो असर गरिरहेको छ, कस्तो असर परिरहेको छ र अबको व्यवसायीहरूको मार्ग निर्देश चाहिँ के हुनसक्छ, कसरी अगाडि बढ्न सक्ने माहौल रहन्छ, यी विषयमा चाहिँ हामी सम्भावनाहरूका विषयमा पनि केलाइरहेका छौँ। र भागीरथ सर, जस्तै अहिले पछिल्लो एक दशक हेर्ने हो भने व्यावसायिक क्षेत्रमा नेपालमा चाहिँ अलिकति उथलपुथल नै छ, किनकि 70, 71, 72तिर चाहिँ लोड सेडिङ, चरम लोड सेडिङ थियो, त्यसपछि भूकम्प, नाकाबन्दीदेखि कोभिड, अहिले जेनजी आन्दोलनसम्म भोग्दै गर्दाखेरि यो दशकमा व्यवसाय गर्ने व्यवसायीहरू चाहिँ लगभग धेरै चाहिँ पलायन भएको अवस्था छ। यो अवस्थामा नेपालमा केही पनि हुँदैन भन्ने चाहिँ एउटा भाष्य पनि निर्माण भइसकेको अवस्था छ। यसलाई चाहिँ तपाईँ आफै पनि व्यवसायी भएको नाताले चाहिँ कसरी हेर्नुहुन्छ यो दशकलाई?
पहिलो कुरा के छ भने म कसरी हेरिरहेको छु भने यो दशकमा को एउटा पिक पोइन्टमा जुन अस्तिको जुन आन्दोलन भयो, यो दशकमा थुप्रिँदै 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 आएका चिजहरूलाई पनि यसले भत्काउने गरी जुन कुरा आयो, यो बिचमा मलाई कस्तो लाग्छ भने तपाईँले निजी क्षेत्रको कुरा बढे, मलाई अहिले कस्तो म के निष्कर्षमा पुगेको छु अथवा म के सोच्दैछु भन्दाखेरि यो देशको त्यो निजी क्षेत्रको उद्योगीहरूको व्यवसायहरूको सम्पत्तिको सुरक्षा, मेरो सम्पत्तिको अथवा मैले गरिरहेको बिजनेसको, मैले गरिरहेको उद्योगको सुरक्षा हुने कुराको ग्यारेन्टी नहुँदा त्यसले टाउको ठाडा गर्न सक्दैन र त्यो कन्फिडेन्सका साथ अगाडि बढ्न सक्दैन नै हो। र त्यसको लागि के हो त भन्दा अहिलेको घटनाक्रमले के देखाउँदो रहेछ भने त त्यसले आर्मीले पनि सुरक्षा दिन सक्दो रहेछ, त्यो पुलिसले पनि सुरक्षा दिन सक्दो रहेछ, त्यो राजनीतिक पार्टीहरूले पनि त्यतिको त्यसलाई सुरक्षा दिन सक्दो रहेछन्। भनेपछि अब उद्योगी व्यवसायहरूले के भन्नु पर्यो, जनतालाई नै कन्भिन्स गर्नु पर्यो, त्यो पुस्तालाई नै कन्भिन्स गर्नु पर्यो कि यो उद्योगी व्यवसायहरूले जुन काम गरिरहेका छन् त्यो काम तीन किसिमले त्यो राज्यको हो। एक पहिलो कुरा के हो त भन्दाखेरि उद्योगी व्यवसायहरूले गरेको प्रपर्टी, त्यसको सम्पत्ति, जस्तै मानौ अहिले भाटभटेनी मिनबहादुरजीको जुन सम्पत्तिमाथि आगो लागि भयो, 28-29वटा उहाँहरूको चाहिँ त जुन थियो त्यसमा 21वटामा चाहिँ हमला भयो, 13वटा त पुरै नष्ट गरियो। कि म कसरी बुझ्दैछु भन्दाखेरि त्यो कुरा हामीले सोसाइटीलाई बुझाउनै सकेनौँ, हामीले त्यो युवा पुस्तालाई बुझाउनै सकेनौँ कि उद्योगिक व्यवसायहरूको त्यो प्रपर्टी जुन प्रपर्टी हो त्यो राज्यको प्रपर्टी हो। ऊ त्यो व्यवसाय भनेको त त्यसले एक खालको म्यानेजर हो त्यो, अथवा त्यो राज्यको प्रतिनिधि मात्रै हो। त्यसले के गर्छ त भन्दा त्यो बिजनेस व्यवसाय गरेर दुईवटा काम गर्छ, एक रोजगार सिर्जना गर्छ, अर्को राज्यलाई ट्याक्स तिर्छ। बाँकी रहेको कुराले पैसाले के गर्छ, फेरि अर्को बिजनेस सिर्जना गर्छ, त्यसले फेरि रोजगार सिर्जना गर्छ, फेरि राज्यलाई ट्याक्स तिर्छ, फेरि त्यसले गर्दै यो बढाउँदै जान्छ र राज्यलाई पैसा तिर्ने र सिर्जना गर्दै काम उसले गर्छ, त्यो राज्यको प्रतिनिधिको रूपमा गर्छ।
रोजगारी पनि सिर्जना
र त्यो गरे बापत उसले के गर्छ त भन्दाखेरि उसले राम्रो खान्छ होला, राम्रो गाडी चढ्छ होला, राम्रो घरमा बस्छ होला, अथवा राम्रो विदेश यात्रा गर्दाखेरि राम्रोसँग गर्छ होला, यति हो। त्यसपछि मरेर जाने बेला उसले के गर्छ त त्यो राज्यलाई नै छोड्छ, त्यो राज्यको प्रपर्टी हो, त्यो राज्यकोलाई ट्याक्स तिर्ने र कर्मचारीलाई रोजगारी सिर्जना गर्ने कुराको त्यो मेसिन हो, त्यो मेसिन चाहिँ उसले यहीँ छोडेर जान्छ। त्यो कुरा त्यो भएको हुनाले त्यो राज्यको हो है। एक दोस्रो कुरा, राज्य निर्माण गर्ने जुन प्रक्रिया छ, हामीले कसैले भन्दाखेरि हाम्रो संविधानले के भनेको थियो भने समाजवाद उन्मुख भनेको थियो नि। समाजवाद उन्मुख हो भन्दाखेरि के हो त भन्दा समाजवाद कसरी आउँछ त भन्दाखेरि समाजमा विभिन्न विभेदहरू छ, खान पाउने र नपाउनेहरूको, लाउन पाउने र नपाउनेहरूको, स्वास्थ्य राम्रो पाउने र नपाउनेहरूको, शिक्षा राम्रो हुन र नपाउनेहरूको, जाति जनजातिहरूको, यो सारा मान्छेहरूको बिचमा महिला र पुरुषको विभेद छ। यो विभेद हटाउने कसरी हो त यो संरचनामा, अहिलेको संरचनामा यो विभेद हामी कसरी हटाउँछौँ त भन्दाखेरि यो राज्य धनी हुनु पर्यो, धनी राज्यले जहाँ विभेद छ त्यहाँ पैसा खर्च गरिदिनु पर्यो र त्यो तल त्यो विभेद भएको अथवा त्यो कमजोर पुस्तालाई, कमजोर चिजलाई माथि ल्याउनु पर्यो।
अलिकति
यही होइन भनेको।
हो
पैसा राज्यसँग बढी भयो भने सबैलाई राम्रो शिक्षा दिनु पर्यो, राम्रो स्वास्थ्य दिनु पर्यो, राम्रो चाहिँ त जाति र जनको उसमा गर्नु पर्यो। हो यो पैसा कहाँबाट त आउँछ भन्दा निजी क्षेत्रले दिने हो, राज्य ट्याक्सको हिसाबले। त्यस कारणले उसको भूमिका भयङ्कर प्रबल हुन्छ। दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँको मेरो आय स्रोत बढ्ने भनेको के हो त, म के त उद्यममा हुनु पर्यो कि त म व्यवसाय उद्योग के अरे रोजगारीमा हुनु पर्यो। जब म रोजगारीमा हुन्छु अथवा उद्यममा हुन्छु, मसँग पैसा हुन्छ, त्यसपछि मैले राम्रो पढ्छु, राम्रो शिक्षा लिन्छु, राम्रो स्वास्थ्य लिन्छु, राम्रो खाना खान्छु, मेरो सबै कुरा राम्रो गर्दै जान्छु, होइन, आय आर्जन हुन्छ नि त मेरो। त्यस कारणले मुलुक कन्ट्रिब्युसन, मुलुकलाई अगाडि बढाउने कुरामा त सबैभन्दा पिलरको रूपमा त यो निजी क्षेत्र हो। यसले त मुलुकको इकोनोमीमा 81% कन्ट्रिब्युट गरेको छ। त्यस कारणले यो राज्य हो, यसलाई बचाउनुपर्छ। यो भत्क्यो भने सारा नेपालीहरूको बिचमा एउटा ऊ हुन्छ र समाजवादको जुन बाटो भनेको छ यो बाटो तय हुँदैन है भन्ने कुरा हामीले बुझाउन सकेनौँ मान्छेलाई, समाजलाई।
भनेपछि अहिलेको राजनैतिक दलहरूले चाहिँ जुन चाहिँ यात्रा गरिरहेको छ यो यात्रालाई चाहिँ बुझाउन नसक्दा चाहिँ यो दुर्घटना भएको हो।
हो यो हो। केही त राजनीतिक पार्टीहरूका आफूले गर्नुपर्ने कामहरूमा, लिडरहरूले गर्नुपर्ने कामहरूमा, आफूले गर्ने कार्यशैलीहरूमा पनि परिवर्तन गर्नुपर्थ्यो, होइन। जुन कार्यशैली अपनाइयो त्यसमा पनि धेरै परिवर्तनहरूको आवश्यकता थियो। त्यो पार्टीभित्रका छलफलहरू गर्नुपर्थ्यो, पार्टीका नेताहरूमा छलफल गर्नु पर्थ्यो, कार्यकर्ताहरूमा छलफल गर्नुपर्थ्यो, त्यो भएन। तपाईँले आफै भन्नु कि बिचरा त्यो गाउँमा बस्ने, त्यो नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीकै भन्नुहोस्, अरू कुनै राजनीतिक पार्टीको, त्यसले त बिचरा स्कुलमा गएर चाहिँ सञ्चालन समितिमा बसेको छ, त्यो स्कुल कसरी राम्रो बनाउने भनेको छ, वन समितिमा बसेको छ, वन कसरी राम्रो बनाऊँ भनेको छ, खानेपानीमा बसेको छ, सबैलाई खानेपानी राम्रो बनाऊँ भनेको छ, तर त्यो एमाले हो, त त्यो काङ्ग्रेस हो, त्यो माओवादी हो अथवा रासपा हो, के गल्ती छ उसको?
त्यसले त सोसियल काम गरेको छ, जनताको सेवा गरेर बसिरहेछ। तर यो प्रक्रियामा माथि राज्यको माथिल्लो ढाँचामा जाने लिडरहरूले यसरी तलसम्म चाहिँ त यो सबै कुरालाई तलको मान्छेले जसरी गरेको छ त्यो माथिको मान्छेले पनि त्यसरी नै गर्छ है भन्ने कुरा फिलिङ जनतालाई, यो मेरो नेता हो, मेरो पार्टी हो, मेरो लागि गरिरहेछ भन्ने कुराको के त कन्भिन्स गर्न सकेन, के त त्यो कामै गर्न सकेन। यहाँबाट आएको हो कि प्रब्लम।
भनेपछि जनता र पार्टीहरूको बिचमा चाहिँ तालमेल दूरी बढ,
दूरी बढ्दै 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 गयो हो। जनता एकातिर भए, पार्टीहरू अर्कातिर भए, अथवा पार्टीको कार्यकर्ता र पार्टीको नेताहरू एकातिर, जनता अर्कातिर भन्ने अवस्था आयो भने त प्रब्लम हुन्छ।
पार्टीका नेताहरूको व्यक्तिगत व्यवहारका कारण चाहिँ जनता रुष्ट भएका हुन् भन्छन् जनताहरू। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, पार्टीका नेताहरूको भन्दा नि हाम्रो होल संरचना त्यस्तो बनिदियो कि बुझ्नु नि। कस्तो संरचना बनिदियो भने अदालतमा जानुहुन्छ, वकिल बिचौलिया काम गर्छ, बिजनेसमा जानुहुन्छ, व्यवसायहरू केही व्यवसायहरू बिचौलियाको काम गरिदिन्छ, हो कि होइन?
जुनसुकै क्षेत्रमा बिचौलिया हाबी।
होइन। अनि यो सबैको कामको कोअर्डिनेसन चाहिँ कर्मचारी तन्त्र गरिदिन्छ। अनि त्यसमा फेरि राजनीतिक पार्टी चाहिँ त्यसले चाहिँ को नेताहरू त्यसमा इन्भल्भ भइदिन्छ। यो सबै कुराहरू के हुन्छ त भन्दा सूक्ष्म किसिमले जनताले हेरिरहेको हुन्छ कि, अनि त्यसबाट आक्रोश पैदा भइरहेको हुन्छ, बिस्तारै आक्रोश पैदा हुन्छ। त्यो व्यक्त गर्नको निम्ति अलिक ठुलो एकै ठाउँमा चाहिँ त बाँधमा चाहिँ त बिस्तारै बिस्तारै पानी थपिँदै थपेर भत्किदिन्छ नि।
फेरि यो माहौल सिर्जना गर्नका लागि, यो माहौल लिएर आउनका लागि ब्युरोक्रेसीमा जुन चाहिँ बिचौलिया हाबी छ, यो माहौल ल्याउनका लागि चाहिँ राजनैतिक दलहरू नै मुख्य दोषी छन् भन्यो भने के हुन्छ?
म त राजनीतिक पार्टी मात्रै भन्दिनँ होइन। तपाईँ हाम्रो ब्युरोक्रेसी हेर्नुहोस्, तपाईँ हाम्रो चाहिँ त त्यो पोलिटिकल त्यो व्यवसायभित्र पनि म आफै भन्छु व्यवसायको म निज क्षेत्रको मान्छे हो, तर हाम्रा पनि कमजोरी छ। हामीले हाम्रो उद्योग व्यवसाय गर्ने, रोजगारी सिर्जना गर्ने, राज्यलाई ट्याक्स दिने, उद्योग व्यवसाय बढाउने काम हो, हाम्रो बिचौलियाको काम होइन। यो क्षेत्र पनि केही मान्छेहरू त्यसमा राखिदिए, त्यहाँ पनि कमजोरी छ। तपाईँ अदालतमा न्याय दिने कुरामा चाहिँ त सबै वकिलहरूलाई मैले त्यस्तो भने होइन, तर केही वकिलहरू त त्यो न्यायाधीश र चाहिँ त त्यो मुद्दाहरूको बिचमा चाहिँ त बिचौलिया काम पनि गरिदिए। अनि यो सारा कुरा के हो त भन्दाखेरि यो राजनीतिक पार्टीको नेताले यसलाई रोक्नु पर्थ्यो, रोक्न सकेको होइन, त्यसले इमान्दार भएर रोक्न सकेन वा ऊ आफू इन्भल्भ भयो।
किनकि राजनैतिक दल चाहिँ यदि कसैलाई बढुवा गर्ने सरुवा गर्ने केसमा इन्भल्भ नहुने हो भने त यो स्थिति त आउँदैन नि त। किनकि सरुवा बढुवा गर्दाखेरि उसैले घुस खुवाएको छ, अनि त्यो घुसको पैसा निकाल्नको लागि त फेरि बिचौलिया खटाउनु पर्यो।
हो, त्यस कारणले राजनीतिक दल भन्दा नि यो माथिको गभर्मेन्टमा इन्भल्भ हुने लिडरहरू सबै होइन, फेरि सबै त्यहाँ पनि होइन, फेरि त्यसले जुन कुराको करेक्सन गर्नु पर्थ्यो, जसलाई लिड गर्नु पर्थ्यो, त्यो लिड गर्न सकेन होइन। भित्र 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 जुन कुरा आइरहेको थियो त्यो कोही न कोही न्यु खोजिरहेको अवस्था थियो, त्यो न्यु खोजिरहेको अवस्था हो भन्ने कुरै ठम्माउन सकेन। यदि ठम्माएको हुन्थ्यो भने त्यो सोसियल मिडिया त ब्यान्ड गर्थेन होइन। सोसाइटीले कहीँ न्यु खोज्दैछ भन्ने कुरा मात्रै पत्ता लगाएको हुन्थ्यो भने त्यो गर्न सक्थेन, गर्थेन। त्यस कारणले यी सबै कुराहरू यस्तो भएर आए। हामीले के सिक्न पर्यो अब भन्दाखेरि, यो पार्टीहरू सरकार भनेको के रहेछ भन्दाखेरि यो देशको कार्यकर्ताले पार्टी निर्माण गर्दो रहेछ, त्यसले नेतृत्व निर्माण गर्दो रहेछ र जनताले 5-5 वर्षमा त्यो पार्टीलाई भोट दिँदो रहेछ र त्यसलाई सरकारमा पठाउँदो रहेछ। यसो यो अर्थमा हेर्दाखेरि त्यो पार्टी त्यो सरकारमा जाने पार्टी के हुँदो रहेछ भन्दाखेरि त्यो जनताको पनि पार्टी हुँदो रहेछ, त्यो कार्यकर्ताले निर्माण गरेको पनि पार्टी हुँदो रहेछ होइन। यदि यो कार्यकर्ताले निर्माण गरेको पार्टीले लिडरहरूलाई यसले सही ढङ्गले म्यानेज गर्न सकेन भने जनताले हस्तक्षेप गर्छ, 5-5 वर्षमा कहिले भोट हराइदिन्छ र यसरी गर्छ। अहिलेको अवस्था के हो त भन्दाखेरि यसले जबरजस्ती हस्तक्षेप गरेर फालिदिएको अवस्था हो। यसभित्र यो परिस्थितिलाई मा कसले बढी कन्सपिरेसीको रूप प्रयोग गर्यो अथवा कसले षड्यन्त्र गर्यो, आफ्ना एजेन्डाहरू कसले हाल्यो होइन, को राजनीतिमा आउनलाई हाल्यो, कोही विदेशी इन्ट्रेस्टहरू हाल्यो होला, यो सबै हाले। तर त्यो पृष्ठभूमि निर्माण गर्ने कुरामा हाम्रा कमजोरी छन्। सबै राजनीतिक पार्टीहरूले अहिले के भन्नु पर्यो भने म भन्न पर्यो हाम्रा कमजोरी यहाँ भए, हाम्रा कमजोरीको टाउकोमा टेकेर यो काम भए, यो जनताको टाउकोमा टेकियो, हाम्रो टाउकोमा टेकियो र यसको कमजोरी हाम्रो थियो भने एउटा होल समीक्षा हुनु पर्यो।
मोमो भन्न पर्यो।
मैले त के भन्छु भने ठुला राजनीतिक पार्टीहरूका माथिदेखि तलसम्म कि यसको छानबिनै गरेर आएकै बनाएर गयो हुन्छ कि भन्नुहोस् न। पुराना पार्टीहरू छ, सबै पुरानो पुस्ताको नेता छ, दुईटा तिनवटा लेयरसँग हेर्दाखेरि चाहिँ त त्यो 40 वर्षभन्दा 50 वर्षभन्दा माथिको मान्छे भेटिँदैन। अनि यत्रो युवा पुस्ताहरूको यो आक्रोश छ, यत्रो 81% चाहिँ त इकोनोमीलाई कन्ट्रिब्युट गरेको चाहिँ त त्यो निजी क्षेत्र भनेको छ, त्यो कहीँ भेटिन्न होइन। त्यसले के खोजिरहेछ, त्यसले भन्न खोजिरहेछ, पार्टीका हरेक कमिटीमा लैजाओस् न त्यसले आफ्नो भोइस, युवाले आफ्नो भोइस लैजाओस्, मजदुरले आफ्नो भोइस लैजाओस्, त्यसको प्रतिनिधित्व त्योको ग्यारेन्टी नै भएन कि। त्यस कारणले जब प्रतिनिधित्व भएन, त्यहाँ आवाजहरू आएन, त्यसपछि त्यो राजनीतिक पार्टीको सङ्गठनै के भयो त भन्दाखेरि त्यो सोसाइटीमा भएका हरेक समस्याहरूबाट त्यो बाहिर भयो, बेखबर भयो।
त्यो त राजनैतिक नेतृत्वले पनि त सोच्नु पर्यो नि त। जस्तै पार्टी हाँक्ने नेताहरूले पनि कार्यकर्ता हुन्छ, 24 घन्टा उसलाई सेवामा रहने त्यस्ता कार्यकर्तालाई मात्रै चाहिँ उसले चाहिँ छानेर टपक्क लगाएर केन्द्रीय सदस्य बनाउँछ, विभिन्न ठाउँमा अवसरहरू दिने गर्छ। जो चाहिँ विज्ञ छ, जुन चाहिँ फिल्डमा सम्बन्धित क्षेत्रमा चाहिँ विज्ञ छ, त्यो विज्ञताको कुनै पनि प्रभाव रहँदैन पार्टीमा, कुनै पनि त्यसको चाहिँ निर्णय गर्ने ठाउँमा चाहिँ उनीहरूको योग्यताको कदर हुँदैन भने त्यति बेला चाहिँ कसरी चाहिँ पार्टीले चाहिँ यस्ता मान्छेहरूलाई समेट्न सक्छ?
होइन, यस्तो छ। मैले के भन्छु भन्दाखेरि हरेक राजनीतिक पार्टीहरू अब आउने तरिका के हो भन्दाखेरि चाहे नेकपा एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, हरेक जसले त उसले आफ्नो त्यो पार्टीको कार्यकर्ता नेता बनाउने प्रक्रियामा उत्पादनसँग जोडिन्न, त्यसले फेरि विकृति विसङ्गतिहरू लिएर आउँछ। एउटा एक उत्पादनसँग जोडिनु पर्यो, त्यसले हरेक क्षेत्रलाई समेटेर जान पर्यो, हरेक विषयहरूको इस्युहरू त्यसका कमिटीहरूमा
हरेक कार्यकर्ताहरू उत्पादनसँग जोडिएको हुनु पर्यो,
जोडिनु पर्यो, जोडिएको हुनु पर्यो। र पिछडिएको जनजाति, महिला, हरेक क्षेत्र जुन छ, अपाङ्ग, दलित जुन क्षेत्रहरू छ र युवा अथवा त्यो निजी क्षेत्र सबैको छ, त्यो त्यसका हरेक कमिटीमा त्यसको प्रतिनिधित्व हुनु पर्यो कि त्यहाँ के भइरहेछ भन्ने कुरा त्यहाँ छलफल हुनु पर्यो, उसका कमिटीहरूमा छलफल हुनु पर्यो। त्यस्तै राज्यको संसदमा त्यस्तै मान्छेहरूको प्रतिनिधित्व हुनु पर्यो कि राज्य थाहा हुनु पर्यो। यो त के भयो त भन्दा एक खालका मान्छेहरूमाथि भरिँदै जाने प्रक्रिया बन्यो। त्यसपछि अरू सूचनाहरूबाट तिनीहरू चाहिँ त के भने बाहिर भए, युवाहरू कता गएका छन् भन्ने थाहै भएन, किन बुढाहरू मात्रै भेला भएको छन् होइन। अनि उद्योग व्यवसायको मनोबल के भइरहेछ, उद्योग व्यवसायहरूले के सोध्दैछन्, अन्तर्राष्ट्रिय रूपमा के भइरहेछ, त्यहाँ कोही पनि छैन। त्यसले त एउटासँग जान्छ अनि सूचना लिएर आएर एउटा विज्ञ भनेर चाहिँ त बोलिदिन्छ, त्यो विज्ञको सूचना लिएर आएर त्यसले बनाउने कानुन त्यो जो उद्योगिक व्यवसायहरूलाई चाहिँ हार्मफुल छ त्यही कानुन लिएर आइदिन्छ होइन, अनि त्यसैमा इगो गरिदिन्छ। यस्ता धेरै कुराहरू भए। अब के हो त, निर्मम छानबिन गर्नु पर्यो यी पार्टीहरूले आफ्ना कमजोरीहरूलाई निर्मम किसिमले आयोग बनाएर छानबिन गरेर सहमति गरेर चाहिँ त अनि त्यस पछाडि हामी उठ्यौँ अब यो हाम्रो इस्युहरू भनेर आयो भने राजनीतिक पार्टीहरू पनि राम्रो बन्छ, मुलुक पनि राम्रो बन्छ।
भविष्य पनि रहन्छ।
राजनीतिक पार्टी बलियो भयो भने बल्ल मुलुक राम्रो हुने हो। मुलुक त राजनीतिक पार्टी कमजोर भयो भने मुलुक बलियो हुँदैन होइन। त्यस कारणले राजनीतिक पार्टी बलियै बनाउनुपर्छ। तर कुरा के हो त, बलियो राजनीतिक पार्टी भनेको उच्च नैतिकतावान नेता, उच्च नैतिकवान लिडर, उच्च नैतिकवान कार्यकर्ता सहितको हुनु पर्यो र सबैको त्यहाँ अपनत्व फिल हुनु पर्यो। हरेक पार्टीभित्र, हरेक सरकारको हरेक अङ्गभित्र त्यो फिल भएर गयो भने यस्ता समस्याहरू आउँदैन, मुलुकको इकोनोमी पनि राम्रो गर्न सक्छ।
अब हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यतिर पनि छौँ र कुराकानी जोडौँ। पछिल्लो समय लगानी सम्मेलनको तयारी पनि भइरहेको थियो। नेपालमा लगानी सम्मेलन गर्ने र नेपालमा चाहिँ विदेशी लगानीकर्ताहरूलाई पनि भित्र्याउने र नेपाललाई विकासशील राष्ट्रतर्फ चाहिँ अगाडि बढाउनका लागि चाहिँ निकै प्रयत्नहरू पनि भइरहेको थियो, कसरतहरू पनि भइरहेको थियो। यसै बिचमा चाहिँ जेनजी आन्दोलन भएको छ र जेनजी आन्दोलनले एउटा व्यवसायीहरूमा त्रास पैदा पनि गरेको छ। यस्तो माहौलमा अब नेपालको अर्थतन्त्र चाहिँ, नेपालका व्यवसायीहरू चाहिँ कसरी अगाडि बढ्छन्, तपाईँले के देख्नु भएको छ?
मैले अघि नै भने तिनवटा कुरा चाहियो कि अब यही सरकारले पनि व्यवसाय मनोबल बढाउने हो भने तिनवटा कुरा हुनु पर्यो। एक नम्बर एक के हुनु भन्दा पर्यो भन्दाखेरि व्यवसायको सम्पत्ति, अघि मैले भने व्यवसायको सम्पत्ति, व्यवसायको व्यवसाय, व्यवसायको उद्योग जुन छ त्यो अन्तर्गत राज्यको होइन, त्यसको राज्यको हो नि त त्यो।
त्यसको सुरक्षा गर्नु पर्यो।
यदि त्यसमाथि कसैले हमला गर्छ भने राज्यद्रोहको मुद्दा चलाउनु पर्यो। राज्यको हो भने राज्यमाथि हमला गर्नेलाई राज्यद्रोहको मुद्दा चलाउनु। एक। दोस्रो कुरा, त्यसको संरक्षणको लागि यो उद्योग व्यवसाय संरक्षणको निम्ति छुट्टै खालको एउटा चाहिँ त त्यो फोर्स बनाउनु पर्यो। 2 नम्बर 3, राज्य यस्तो बेलामा थोरै पैसाको लोभ गर्ने होइन, राज्य एकदम खडा हुनु पर्यो। 8-10 अरब 20 अरब होइन, 1-2 खरब पैसा लगानी गर्नको निम्ति, 50-60 करोड पैसा लगानी गर्नको निम्ति राज्यको लागि केही पनि होइन। त्यो उद्योगिक व्यवसायहरूलाई तुरुन्तै त्यसलाई रेस्पोन्स गर्न पर्यो। पछि इन्सुरेन्सबाट लिने के कुरा हो त्यो राज्यले लिने गरी तुरुन्तै त्यसलाई खडा गरिदिनु पर्यो। यस्तो अवस्थाबाट गयो भने हाम्रो सम्पत्ति सुरक्षा हुन्छ होइन, हामीलाई रेस्पोन्स राज्यले गर्छ, अब हामी सुरक्षित छौँ, अब हामीले पनि निर्माणमा फेरि लाग्नुपर्छ भन्ने खालको मनोबल बढ्छ कि, अनि त्यसले इकोनोमीको एक खालको गतिविधि बढ्दै गर्छ जान्छ भन्ने लाग्छ मलाई।
खोइ राज्यले यो विषयमा केही गर्ला जस्तो चाहिँ व्यवसायीहरूले पनि त्यति धेरै चाहिँ आशा गरेका छैनन्, किनकि कोभिडको जुन चाहिँ महामारी थियो त्यो महामारीमा चाहिँ खप्टिएका लोनहरू, खप्टिएका घरभाडाहरू, त्यहाँ भएका व्यावसायिक घाटाहरू, त्यसलाई पूर्ति गर्नका लागि जुन चाहिँ राष्ट्र ब्याङ्कले भूमिका खेल्नुपर्ने हो, पुनर्तालिकाकरण गर्नेदेखि लिएर हरेक कुराहरू, सब्सिडी लोनहरूका कुराहरू, सबै कुराहरू गर्नुपर्ने हो। त्यो कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निराश रहँदाखेरि व्यवसायीहरू चाहिँ आत्तिएका थिए र धेरै व्यवसायीहरू 15-20 वर्षसम्म व्यवसाय गरेर बसेका व्यवसायीहरू पनि विदेश पलायन भएको चाहिँ उदाहरणहरू हामीले समाजमा देखिरहेका छौँ। यस्तो अवस्थामा सरकारले अब साँच्चीकै व्यवसायीलाई चाहिँ व्यावसायिक वातावरण बनाउनका लागि चाहिँ उनीहरूलाई चाहिँ तपाईँले भनेको काम बाहेक थप चाहिँ राष्ट्र ब्याङ्कको भूमिका चाहिँ के रहन्छ यस्तो बेलामा?
राष्ट्र ब्याङ्कको यस्तो छ, कोभिडको बेलामा अघि तपाईँले उठाए, कोभिडको बेलामा पुनर्तालिकाकरण र पुनर् चाहिँ कर्जाको व्यवस्था राष्ट्र ब्याङ्कले व्यवस्था मिलायो। त्यतिखेर के हो त भन्दा पुनर्कर्जा दिने भनेको त्यतिखेर 9% ब्याज इन्ट्रेस्टमा चाहिँ त पैसा थियो भने उसले दिएको पुनर्कर्जा भनेको 6% 5%मा दियो हो। एक वर्ष त्यो गर्यो। एक वर्षपछि के हो त भन्दा पहिला 9% तिरिरहेकालाई फेरि उसले 5% दिएकोलाई 14% लिन थालेपछि त उसले पुनर्कर्जा दिएको पैसा बराबर भयो। एक वर्ष जुन पैसा उसले कम इन्ट्रेस्ट ल्याएको थियो त्यो त फेरि उसले चाहिँ त 14% 15%सम्म इन्ट्रेस्ट तिर्न व्यवसायहरू बाध्य भए। त्यस कारणले यो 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 चक्कर हाम्रो चाहिँ त राष्ट्र ब्याङ्कले बुझेन त्यतिखेर। हामीले धेरैचोटि भन्यौँ कि नेपालको इकोनोमीको मेन समस्या भनेको डेमोग्राफिकल समस्या हो, अथवा हाम्रो मेन समस्या भनेको के हो त भन्दाखेरि माइग्रेसनको समस्या हो। माइग्रेसनको समस्या किन भन्दा पहाडबाट तराई झर्छ, तराईबाट काठमाडौँ जान्छ, काठमाडौँबाट विदेश जान्छ, अथवा पहाडबाट डाइरेक्ट विदेश जान्छ। यसले के गर्दो रहेछ भन्नुहुन्छ भने मान्छे जब मान्छे चाहिँ त देश छोडेर बाहिर जान्छ त्यसपछि गएर के हुन्छ भने त्यो मान्छेले उपभोग गर्ने हुन्छ नि, त्यो उपभोग कम हुँदै जान्छ, कन्जम्सन कम हुँदै जान्छ होइन। एकातिर त्यसको कन्जम्सन कम हुन्छ, अर्को कुरा के गर्छ त भन्दाखेरि एउटा मान्छे विदेश जान पऱ्यो भने त्यसको दुलैलाई लगेर काठमाडौँ लगेर राखिदिन्छ, बच्चालाई लगेर काठमाडौँ राखिदिन्छ, अनि त्यसपछि त्यहाँ सहरको कन्जम्सन बढ्छ, सहरको कन्जम्सन बढ्छ, ऊ तराई गाउँबाट उहाँ लगेर जान्छ, गाउँको चाहिँ त उत्पादन घट्छ, गाउँमा उत्पादन घट्छ, सहरमा कन्जम्सन बढ्छ, त्यो कन्जम्सन बढिसकेपछि उसले फेरि निर्यात भन्दा आयात बढ्ने भयो। अनि यो चक्करबाट चाहिँ त के हो भन्दा नेपालको इकोनोमी यति कमजोर बन्दै जाने भयो। त्यस कारणले यो समस्या हाम्रो डेमोग्राफिकल जुन समस्या छ पहिलो यसको समाधान गर्नुपर्छ। यसको कसरी समाधान हुन्छ भन्दाखेरि हाम्रो व्यवसाय महासङ्घले राष्ट्र ब्याङ्कसँग धेरै भन्यौँ, सरकारसँग धेरै भन्यौँ कि हामी एक गाउँ 10 उद्यमी, अब हरेक गाउँमा चाहिँ 10वटा उद्योग बनाऊँ र मान्छेलाई रोजगारीमा सिर्जना गरौँ र मान्छेलाई उद्यममा जोडौँ। यसले के गर्छ त भन्दाखेरि मान्छेलाई विदेश जानबाट डिस्करेज गर्छ, गाउँमा उद्यम बन्नलाई इन्करेज गर्छ, मान्छेलाई रोजगारीमा तान्छ र बिस्तारै यो सम्पूर्ण समस्याहरू समाधान गर्छ। यही कुरा समाधान भयो भने राजनीतिमा हुने जुन समस्या छ त्यो राजनीतिमा हुने समस्यालाई हाम्रो दोस्रो राउन्डमा हामी समाधान गरौँ होइन। यसले राजनीतिमा समस्या ल्याएको हो, तर राजनीति म पनि राम्रो हुनुपर्छ, तर यो इकोनोमिकल समस्या हामीले समाधान गर्नको निम्ति पहिला यो डेमोग्राफिकल समस्या, अहिलेको मेजर समस्या भनेकै यही समस्या हो। यसको होल इफेक्ट मैले अघि भने नि, यताको यहाँ गएको छ, यहाँबाट बढ्या छ, त्यसपछि विदेशको कन्जम्सन आइरहेछ, आयात बढ्या छ। यो चक्करमा जुन हाम्रो मुलुक फस्यो यसले हामीलाई एकदमै अप्ठ्यारोमा परेको अवस्था हो।
अहिले राज्यले चाहिँ एउटा व्यवसायी र उद्योगीलाई हेर्ने दृष्टिकोण पनि अलिकति बनाउनु पर्ने चाहिँ अवस्था देखिएको चाहिँ जस्तो चाहिँ हामीले पनि देखिरहेका छौँ र व्यवसायीहरूले पनि भन्दै आएका छन्। एउटा व्यापारी र उद्योगीलाई चाहिँ एउटै क्याटेगोरीमा राख्न मिल्दैन। उद्योगी भनेको त्यसमा रोजगारी सिर्जना गर्ने कुराहरू हुन्छ, देशको राष्ट्र उत्पादनसँग चाहिँ जोडिएको हुन्छ र आयातलाई अलिकति परनिर्भरतातर्फ लैरहेको हुन्छ, किनकि आत्मनिर्भर स्वाभिमान बनाउनका लागि चाहिँ उद्योगले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। तर उद्योग र ट्रेड भन्छौँ हामी, किनेर लिएर आएर बेच्ने, त्यो दुइटैलाई चाहिँ एउटै डालोमा हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ उद्योग धन्दाहरू त्यति फस्टाउन सकिरहेको छैन भनेर चाहिँ केही गुनासाहरूको स्वरहरू पनि सुनिएको छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब यसलाई दुई तिनवटा कुराबाट हेरौँ। हामीले ट्रेड चाहिँ हामीसँग कस्तो भयो भने चाइनाबाट सामान ल्याउने, इन्डियाबाट सामान ल्याउने र बेच्ने जुन प्रक्रिया भयो, म अघि नै भने नि, हामी के भयो भने प्रोडक्सनमा गएनौँ, हामीले उत्पादनमा गएनौँ। उत्पादन नगएको हुनाले त्यो कुरा चाहिँ त बढ्यो। हामीले के गर्नु पर्थ्यो भन्दाखेरि 46-47 सालतिर को कुरा, त्योभन्दा पहिला जब बजेट भन्थ्यो नि, बजेट भन्दाखेरि उद्योग गर्नेहरूकै बढी चाहिँ त यो यसमा चाहिँ त ट्याक्समा उ गर्नु पऱ्यो, यो इन्डस्ट्रीमा यो गर्नु पऱ्यो भन्ने बढी लबिङ चल्थ्यो कि। बिचमा के भयो भने स्वाट्टै त्यो 45-46 सालपछि के भयो त भन्दाखेरि त्यो उद्योगीहरूभन्दा त्यो व्यापारीहरू, तपाईँले भने जस्तो व्यापारीहरू हाबी भए, त्यो ट्याक्सका यताउति गर्ने कुरामा नि तिनीहरूको अलिकति चलखेल अलि त्यसमा भयो।
हामी किनकि त्यसले त
यसले केही समस्या ल्यायो, तर पनि त्यो खास समस्या भएन। त्यसले पनि रोजगार सिर्जना गर्थ्यो, त्यसले पनि ट्याक्स चाहिँ तिर्थ्यो। तर हामीले के म्यानेज गर्न सकेनौँ भने हामीले हरेक मान्छेलाई हामीले तल उद्योगमा लाने र रोजगारीमा लाने कुरालाई इन्करेजै गर्न सकेनौँ क्या। हामीले त्यसलाई छुट्याउने भन्दा नि हामी त्यहीँ इन्करेज गर्नु पर्थ्यो, त्यो उद्योग व्यवसायलाई पनि हामीले त्यसमा इन्करेज गर्नु पर्थ्यो। र त्यसमा हामीले कुन कुन उद्योगमा कुन कुन क्षेत्रमा चाहिँ इन्डस्ट्री गर्छ त्यसलाई हामीले कसरी अब रिवार्ड गर्ने भन्ने कुरा गर्नु पर्थ्यो। कि हामीले निजी क्षेत्रलाई हाम्रो सरकारले के गर्नु पर्थ्यो भने तपाईँलाई थाहा छ कि अस्ति म चाहिँ 15 दिनसम्म चाइनामा गएको, एउटा दुई तिनवटा हामीले चाहिँ त्यहाँ क्लास लिएको, उनले हावे भन्ने जुन चाहिँ त कम्पनी छ त्यो कम्पनीको बारेमा यति धेरै प्रमोसन गरे उनीहरूले। तपाईँले त्यो जापानको टोयोटालाई त 17-18 वर्ष पैसा हाल्यो राज्यले, त्यो त्यही कोरियाको सामसुङ भन्ने कम्पनीलाई त त्यसले दशकौँ पैसा हालेर चाहिँ त त्यो मल्टिनेसनल कम्पनी सरकारले बनायो, तर निजी क्षेत्रको हो त्यो होइन। तर अहिले त्यसको इकोनोमीमा, त्यो जापानको त्यो चाहिँ त कोरियाको इकोनोमीमा र त चाइनाको इकोनोमीमा त्यो तिनटै कम्पनीको धेरै महत्त्वपूर्ण योगदान छ। त्यस कारणले अघि मैले भने नि, निजी क्षेत्रले बनाउने इन्डस्ट्री भनेको, त्यसले बनाउने उद्योग भनेको त्यो अर्कै कुरा हो। त्यसलाई मास्यौँ भने त त्यो राज्य मासे जस्तो हो कि, त्यसलाई त छुनै हुँदैन, त्यसलाई त बढाउनुपर्छ, त्यसलाई अझै राम्रो गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई।
तर भन्दै गर्दा फेरि यो पछिल्लो माहौलले त्यो भन्दैन,
होइन भन्दैन, हामीले बुझाउनु पर्यो, हामीले कन्भिन्स गर्नु पर्यो कि यो निजी क्षेत्रको सम्पत्ति राज्यको सम्पत्ति है हजुर, अन्ततगत राज्यकै हो है, त्यसले राज्यलाई नै त्यो ट्याक्स तिर्या हुन्छ, रोजगार राज्यलाई नै
त्यो सबैलाई बुझाउन सकियो भने मात्रै निजी क्षेत्र फस्टाउँदै जान्छ र निजी क्षेत्र फस्टायो भने राज्य,
हुन्छ। हरेक नागरिकले थाहा पाउनु पर्यो, नागरिकले थाहा पाउनु पर्यो नि यो उद्यमी हो भनेपछि यो फर्स्ट क्लास नागरिक हो,
त्यसरी राज्यले हेर्न पर्यो।
यो उद्यमी हो, यसले रोजगार सिर्जना गरिरहेको छ, यो फर्स्ट क्लास नागरिक हो, यसले उद्योग गरिरहेको छ, यो फर्स्ट क्लास नागरिक हो, सम्मान गर्नु पर्यो त्यसलाई। हरेक नागरिकले जसले त्यो गर्छ त्यसलाई सम्मान गरौँ र त्यो गतिबाट अगाडि गयौँ भने हाम्रो मुलुक अगाडि।
हस् सर, यहाँसम्म आइदिनु भयो, धेरै कुराहरू गर्ने कोसिस गऱ्यौँ र समग्र पछिल्लो जेनजी आन्दोलनसँगै व्यवसायहरूमा जुन चाहिँ त्रास देखिएको छ त्यो त्रासलाई हटाएर राज्य कसरी संयमित बन्नुपर्छ र व्यवसायहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। र यो छोटो बसाइमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै पर्ने केही कुराहरू छन् अझै?
मैले भन्नुपर्ने कुराहरू लगभग आइसकेको छ, तर मैले के भन्छु भन्दाखेरि हामी निराश हुनुपर्ने स्थितिमा होइन।
छैन।
हाम्रो इकोनोमीको धेरै राम्रो स्ट्रेन्थहरू छ कि हामीसँग संसारमा भएका अग्ला 14वटा हिमालमध्ये 8वटा हामीसँग छ। हामीसँग भएको संस्कृति यस्तो छ, हामीसँग बुद्ध जन्मेको छ, हाम्रो चाहिँ त सीताको जन्मभूमि हामीसँग छ। यो भनेको हाम्रो टुरिज्मको लागि धेरै महत्त्वपूर्ण इलामेन्ट हो, यसलाई नै विकास गर्यो भने हामीसँग भएको माइनहरू यति धेरै ठुलो मात्रामा हामीसँग माइन छ कि त्यसलाई हामीले इन्डस्ट्रीमा परिणत गऱ्यौँ भने हामी कहाँ पुग्न नि सक्छौँ।
यसलाई नै बिजनेस गरियो भने पनि त्यसको उत्खनन गर्नै सके छैन।
हामीसँग चाहिँ त भएको चाहिँ त ऊर्जा जलस्रोतको यति धेरै हामीसँग जलस्रोत छ।
उपयोग गर। त्यस कारणले हामीसँग प्रशस्त मात्रामा सम्भावनाहरू छ। यो सम्भावना भनेको हाम्रो क्यारेक्टर हो, हाम्रो क्यारेक्टरको इकोनोमी हो। त्यस कारणले नेपाली क्यारेक्टरको इकोनोमी भनेको के हो त भन्दाखेरि हामीसँग भएको स्ट्रेन्थ हो। त्यस कारणले यो नेपाली क्यारेक्टर इकोनोमीलाई चिन्ने र त्यसको प्रमोसन गरेर अगाडि जाने भने हाम्रो भविष्य निकै सुन्दर छ। र हामीले त्यो बाटोमा सबै युवाहरू सबैले यसमा चाहिँ त प्रेसर गरेर अगाडि बढाउँ र हामी पनि त्यसमा लागौँ र सबै उद्यमी बनाउँ, सबैलाई रोजगार सिर्जना गरौँ र सबैलाई अन्तिममा यो विजय दशमी, छठ पर्व, तिहारको शुभकामना दिन चाहन्छु।
हस् सर, तपाईँलाई पनि धेरै धेरै शुभकामना, यहाँसम्म आइदिनु भयो र यति राम्रा सुन्दर विचारहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष भागीरथ सापकोटासँग। विशेष गरी पछिल्लो समय व्यवसायीहरूमा जुन चाहिँ त्रासको अवस्था सिर्जना भएको थियो, त्यो त्रासलाई कसरी कम गर्न सकिन्छ र कसरी चाहिँ उनीहरूले व्यावसायिक क्षेत्रमा आफ्नो भविष्य बनाउन सक्छन् र नेपालको सरकारले यति बेला व्यवसायीहरूलाई गर्नुपर्ने कुराहरू के छ र राष्ट्र ब्याङ्कले कसरी चाहिँ यसलाई हेर्नुपर्छ र समग्र व्यवसायीहरूलाई राज्यले कुन दर्जाको नागरिकमा हेर्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो विचारहरू, आफ्नो धारणाहरू व्यक्त गरिसक्नु भएको छ। आजको लागि मुकुन्द सेन संवाद यति नै। अर्को अङ्कमा अर्को अतिथिका साथमा पुनः भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।